आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस भिडियो रिपोर्टमा हामी अर्को साल दशैंमा हुने फिल्मी भिडन्तको बारेमा चर्चा गर्दैछौँ। के भिड्दैछन् त अनमोल केसी, धीरज मगर र सुहाना थापा अर्को साल दशैंमा र अरू कुन फिल्महरू सोही मितिमा आउने तर्खरमा छन् त? आजको यस रिपोर्टमा हुनेछ विशेष कुराकानी। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, सार्वजनिक बिदा र चाडबाडमा चलचित्र रिलिज गर्ने हानथाप चलचित्र निर्माण पक्षहरूबीच हुनु नौलो कुरा होइन। दर्शकको चाप बढी हुने समयमा आफ्नो चलचित्र रिलिज गर्न पाउनु ठुलो कुरा हो। त्यसैले त होला केही निर्माता र निर्माण पक्षले चलचित्र निर्माण गर्नु पूर्व नै रिलिज मिति ओगटिसक्छन्। यो वर्षको दशैं बल्ल सुरु हुँदैछ, तर नेपाली चलचित्रका मेकरहरूको आँखा भने अर्को दशैंमा ठोकिन थालेको छ। नयाँ वर्षको छेकमा प्रदर्शनमा आएका रजतपटका फिल्महरूमा कमै फिल्महरूले हावा खाएका छन्। अर्को विशेष अवसर भनेको दशैं हो। नेपालमा 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको छ। उनीहरूले महान पर्व दशैं तामझामको साथ मनाउने गर्दछन्। अन्य समय बढी समय व्यस्त जीवनशैलीबाट मुक्त हुने प्रयास गर्दछन्। मौसम पनि सहज र अनुकूल रहन्छ। अरू समयको भन्दा दर्शकको हलमा चाप बढी हुने र दर्शकको चाप भएको समयको फिल्म लगाउँदै मुनाफा आर्जन गर्ने क्रममा अधिकांश फिल्म मेकरहरूको ध्यान दशैंतिर रहन्छ। गत वर्ष नै यस वर्षको दशैंको रिलिज गर्ने भन्दै प्रकाश सुवेदीले बकमफुसे राजा घोषणा गरेका थिए। उनलाई पनि दशैं रिलिजको लोभ थियो। सुवेदीको घोषणा पनि बकमफुसे नै भयो। अहिले फिल्मको अत्तोपत्तो छैन। उनी आफ्नो सञ्चार कर्ममै व्यस्त छन्। यो वर्षको दशैं आउन अझै नै बाँकी छ, तर चलचित्र निर्माताहरूलाई अर्को दशैंमा आफ्नो चलचित्र रिलिज गर्न पाउने नपाउने कुराले टाउको दुखाउन थालिसकेको छ। दशैंको छेको पारेर पछिल्लो समय फिल्म रिलिजको समय पर्खने समूह हो दीपक राजगिरी र उनको समूह। फिल्म छक्का पञ्जा भदौमा रिलिज भए पनि दशैंसम्म टेक्दै दशैंमा व्यापारको स्केल बढेपछि यो समूहलाई पनि दशैं रिलिजको लोभ लागेको हो। उक्त समूहले फिल्मका वान लाइन स्टोरी तयार हुँदाखेरि नै दशैंको छेकोमा फिल्म रिलिज गर्ने मनस्थिति बनाउने फिल्म वृत्तमा चर्चा छ। यस वर्षको दशैं रिलिज पाउन यो समूहलाई पापड बेल्नु पर्यो। दशैंमा आउने भनिएको फिल्म 6 महिना छपक्कै अन्तत टिकाको 2 दिन पछाडि मात्र प्रदर्शनमा आउने भएको छ। दशैंको मौका चोपी फिल्म रिलिज गर्ने निर्माता तथा निर्देशक हुन् अशोक शर्मा। गत वर्षको दशैंमा फिल्म जय भोले रिलिजका लागि उनले दीपक राजको समूहसँग मिलाए। यस वर्षको दशैंमा उनको फिल्म रातो टीका निधारमा प्रदर्शनरत छ। शर्माले अर्को वर्षको दशैंलाई लक्षित गर्दै फिल्म अल्लारे 2 निर्माण गर्ने भएका छन्। यसपटक आफ्ना सुपुत्र अङ्कित शर्मालाई नायकको रूपमा डेब्यू गराएका शर्माले अल्लारे 2मा चाहिँ फिल्म निर्देशनको जिम्मेवारी उनले छोरी कीर्ति शर्मालाई सुम्पेका छन्। कीर्तिले अमेरिकामा फिल्म मेकिङमा ब्याचलर गरेर नेपाल फर्किएकी हुन्। कीर्ति हाल छायाङ्कनरत फिल्म पानी फोटोमा सहायक निर्देशकको रूपमा काम गरिरहेकी छिन्। अहिलेसम्म फिल्मको लागि कलाकारको टुङ्गो लागेको छैन र दर्शकबिनहरू अल्लारे 2मा कुन कुन नायक नायिका होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी यता पछिल्लो समय दर्शकमाझ निकै नै लोकप्रिय अभिनेता अनमोल केसीले एन्टी हिरो पोस्टपोन गरी धुपगौरी साइन गरेका छन्। सामतिन भुटियाको निर्देशनमा बन्ने फिल्मका लागि अनमोल यति बेला वर्कसपमा छन्, तर उनको घोषणा भएको फिल्म एन्टी हिरो के हुन्छ त, यो प्रश्न यति बेला उठेको छ। यसैबीच अभिनेता तथा निर्माता भुवन केसीले पनि the super Kajal फिल्म्सको ब्यानरमा बन्न लागेको यो चलचित्र एन्टी हिरो 2077 सालको दशैंमा रिलिज हुने बताएका छन्। उनले भने अनमोलका शुभचिन्तकहरूले दशैंमा चलचित्र रिलिज गर्न सुझाव दिनुभएको छ। दशैंमा दर्शकले अनमोलको चलचित्र हेर्न चाहेकाले पनि हामीले आउँदो वर्षको दशैंमा एन्टी हिरो रिलिज गर्दैछौँ। उनले धुपौरीमा अनमोलले काम गर्ने तयारी गर्दा एन्टी हिरो नबन्ने हो कि भन्ने चिन्ता नलिन फ्यानहरूलाई आग्रह गरेका छन्। हो दर्शकबिनहरू, त्यसैगरी आदरणीय दर्शकबिनहरू, अर्को साल दशैंमा आउने भनेको सिनेमा पछिल्लो वर्ष ब्लकबस्टर भएको सुहाना अभिनीत सिनेमा ए मेरो हजुर 3 पछि अब यस फिल्मका निर्माता सुनिल कुमार थापाले पनि अर्को सालको दशैं लक्षित गर्दै ए मेरो हजुर 4 को चौथो भाग ए मेरो हजुर 4 पनि ल्याउने भनेका छन्, तर अफिसियल्ली मिडियामा एनाउन्समेन्ट भने गरेका छैनन्। हाल यस फिल्मको स्क्रिप्टमा धमाधम काम भइरहेको निर्देशक झरन थापाले बताइन्। ए मेरो हजुर 4मा सुहानाको साथ अनमोल केसी नभई नयाँ हिरोले रोमान्स गरिन्छन्। यति बेला सुहानाको नयाँ हिरो को होला भनेर दर्शकमा कौतुकता बढेको छ। दर्शकहरू, तपाईहरू ए मेरो हजुर 4मा कुन नायक होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसैगरी आदरणीय दर्शकबिनहरू, दशैं लक्षित गर्दै इन्टु मिन्टु लन्डनमा फेम नायक धीरज मगरको दोस्रो चलचित्र I'm 21 पनि दशैंमा आउने भनिएको छ। हाल यस फिल्मको स्क्रिप्टदेखि लिएर प्री प्रोडक्सनको काम सुरु भएको छ भने लिलीबिली गर्ल जसिता गुरुङ पनि यस फिल्ममा धीरज मगरसँग स्क्रिन सेयर गर्दैछिन्। यस फिल्मलाई रेन्सा बान्तवराईले निर्देशन गर्दैछिन्, जुन चलचित्र दशैंमा आउने भनिएको छ।
त्यसैगरी अन्य केही मेकरहरूको आँखा पनि दशैंमा नै केन्द्रित छ। यसैबीच दशैंको रिलिज मिति तय गर्दै अर्को सिनेमा पनि आउने भएको छ। हजुर दर्शकहरू, मल्टी स्टारर सिनेमा छड्केको सिक्वल निर्माण हुने भएको छ। बक्स अफिसमा 3 दिन आक्रामक कमाइ गरेर चौथो दिनदेखि खराब वर्ड अफ माउथले कमजोर बनेको चलचित्र हो छड्के। निगम श्रेष्ठको निर्देशनमा बनेको यो चलचित्रले केही वर्ष अगाडि बम्पर ओपनिङ गरेको थियो, तर बक्स अफिसमा खराब कथाका कारण यो चलचित्र फ्लप भएको थियो। तर अब यो चलचित्र फ्लप भए पनि यसको दोस्रो भाग बन्ने भएको छ। निर्देशक निगम श्रेष्ठले सामाजिक सञ्जालमा पोस्टर सार्वजनिक गर्दै छड्के 2 बन्न लागेको जानकारी दिएका छन्। अहिले यो चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ। घटस्थापनाको शुभ अवसरमा निर्माण टिमले छड्केको सिक्वल छड्के 2 घोषणा गर्यो। निगम श्रेष्ठ स्वयंले निर्देशन गर्ने फिल्म तिहारपछि छायाङ्कन सुरु हुँदैछ भने फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। फिल्म अर्को वर्षको दशैंमा प्रदर्शनमा आउने निर्देशक श्रेष्ठले बताए। सिक्वलमा पुराना कलाकार हुने वा नहुने विषयमा केही दिनमा टुङ्गो लाग्ने निर्देशक श्रेष्ठले बताए। ग्याङ्स्टरको कथामा निर्माण भएको छड्केलाई रिलिज पूर्व स्योर सर्ट हिट मानिएको थियो, तर रिलिजपछि फिल्मले दर्शकको साथ पाउन सकेको थिएन। यद्यपि समीक्षकले भने फिल्मलाई निकै नै रुचाएका थिए। यो फिल्ममा अभिनेता विपिन कार्कीको अभिनयको निकै नै प्रशंसा भएको थियो। फिल्ममा उनी पनि बिन्दु माझीको भूमिकामा थिए। हजुर दर्शक मित्र, 2077को दशैंमा अल्लारे 2, एन्टी हिरो, ए मेरो हजुर 4, I'm 21, छड्के 2 पनि प्रदर्शनमा आउने तयारीमा छन्। अर्को वर्षको दशैंमा देवकराजको समूहले निर्माण गर्ने फिल्म छक्का पन्जा 4 पनि प्रदर्शनको मिति दावेदार मानिन्छ। यी बाहेक अन्य फिल्महरू पनि दशैं लक्षित गर्दै रिलिज मिति घोषणा गरेका छन्। रजतपटका फिल्म मेकरहरूमा फिल्म फ्लोरमा जानु अगावै फिल्मको प्रदर्शन मिति घोषणा गर्ने प्रविधि रहेको छ। त्यसमा पनि बलिया ब्यानरका फिल्महरूले दशैं लक्षित गर्दैछन्। अर्को वर्षको दशैं लक्षित फिल्महरूको हालत बकमफुसे राजाको जस्तो बकमफुसे चाहिँ नहोस्। हजुर दर्शकहरू, हामी तपाईँहरूलाई अर्को सालको दशैंमा आउने गरी मिति तोकेका फिल्महरूको बारेमा चर्चा गर्यौँ। तपाईँहरू अर्को साल आउने यी चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरू कुन फिल्मको प्रतीक्षामा हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।